हमासद्वारा बन्धक बनाइएका बिपिन जोशीको भिडियो सार्वजनिक। इजरायली गुप्तचर अधिकारीहरूले हमासबाट बन्धक बनाइएका नेपाली नागरिक बिपिन जोशीको एउटा भिडियो प्राप्त गरेको भन्दै बुधबार साँझ सार्वजनिक गरेका छन्। जोशी परिवारले पनि यो भिडियोबाट बिपिन जोशी जीवित रहेको विश्वास जागेको जनाएको छ। गाजाबाट प्राप्त यो जीवनको प्रमाण जसलाई आज हामी तपाईहरूसँग प्रस्तुत गर्दैछौँ, यसले हामीलाई उनी जीवित छन् भन्ने अटुट विश्वास दिलाएको छ, जोशी परिवारले भनेको छ।
It's me Bipin.
ارفع تليفونك لفوق هيك. أيوه يلا.
It's me Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. And I work in agricultural farm, in citrus and lemon farm.
अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका बिपिन जोशी गत अक्टोबर 7मा हमासले किब्बुत्ज क्षेत्रमा गरेको आक्रमणको क्रममा बन्धक बनाइएका थिए। सो आक्रमणको क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूसँग लिएर गएपछि उनको अवस्था हालसम्म थाहा हुन सकेको छैन। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र बहिनी यसअघि इजरायल गएर फर्किएका थिए। त्यसपछि अहिले उनीहरू अमेरिकामा छन्। विपिनको अवस्था सार्वजनिक गराउन सरकारको कूटनीतिक प्रयास जारी रहे पनि त्यसमा खास प्रगति देखिएको छैन। बुधबार साँझ सार्वजनिक गरिएको 33 सेकेन्डको भिडियोमा विपिनले आफ्नो परिचय दिँदै आफू नेपाली नागरिक भएको बताएका छन् र कार्यक्रमको सिलसिलामा इजरायल आएको बताएका छन्। तर यो भिडियो कहिले खिचिएको हो भन्ने स्पष्ट हुन सकेको छैन। गाढा निलो कपडा लगाएको उनको भिडियो पुरानो हुन सक्ने अनुमान समेत रहेको छ। विपिनका परिवारका सदस्यहरूले पनि भिडियो सार्वजनिक गर्नुभन्दा अगाडि आफूहरूलाई देखाएको, तर अहिले सार्वजनिक भए पनि त्यसभन्दा बढी केही थाहा नभएको बताएका छन्। सन् 2023 नोभेम्बरमा स्ट्रिक जनरल प्रकाशित गरेको रिपोर्ट अनुसार विपिनले आफ्नो आश्रयस्थलमा लुकेको सबैको ज्यान बचाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। रिपोर्टका अनुसार दुईवटा ग्रेनेड बङ्करमा छिर्दा विपिनले तीमध्ये एउटा समातेर बाहिर फ्याँक्न सफल भएका थिए, तर दोस्रो ग्रेनेड विस्फोट हुँदा उनका 5 साथीहरू गम्भीर रूपमा घाइते भए। विपिनलाई भने हमासले अपहरण गरी गाजामा लगेको थिए। एक समयमा उनलाई अल सिफा अस्पतालमा राखिएको थियो। सो अस्पतालमा रहेको उनको भिडियो पनि सार्वजनिक भएको थियो। त्यस यता विपिनको अत्तोपत्तो थिएन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीको 6 घण्टापछि गाजामा युद्धविराम गर्ने हमास सहमत भएको थियो। हमासले गत शुक्रबार राति घोषणा गरे अनुसार उनीहरू ट्रम्पको योजना अनुसार सबैतिरका बन्दीहरू जीवित वा मृत अवस्थामा रिहा गर्न तयार रहेका छन्। साथै गाजाको प्रशासन छोड्न पनि तयार भएको जनाइएको छ। हमासले सबै 48 बन्दीहरूलाई रिहा गर्ने तयार रहेको जनाएको छ। यो सूचीमा नेपालका बिपिन जोशी पनि रहेका छन्। यसअघि हमासले सार्वजनिक गरेको विदाई सूचीमा विपिनको पनि तस्बिर समावेश गरिएको थियो। यससँगै नेपाली युवक विपिनको अवस्था पनि सार्वजनिक हुने आशा पलाएको थियो।
It's me Bipin.
ارفع تليفونك لفوق هيك. أيوه يلا.
It's me Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. And I work in agricultural farm, in citrus and lemon farm.